एउटा स्थान खाली गरेर सुरपारक देशको निर्माण गरौँ, जसलाई चाहिँ अपरान्त भूमि भनेर पनि भनिन्छ। समुद्र चाहिँ डराएर परशुरामजीसँग एउटा भूमि निर्माण गरिदिए। कश्यपलाई चाहिँ पृथ्वी दानमा दिइसके पछाडि अब कश्यपले चाहिँ त्यो भूमि ब्राह्मणहरूको अधीन गरिदिनु भयो। स्वयं विशाल वनभित्र जानुभयो कश्यपजी पनि, उहाँलाई पनि कहाँ चाहिएको छ। अब के भयो त भन्दा अब ब्राह्मणहरूलाई दान दिएर लु यो राज्य चलाउनु, पृथ्वी सारा चाहिँ तिमीहरूले चलाउनु भनेर अब स्वेच्छाचारी वैश्य एवं शूद्र श्रेष्ठ दुईचरका स्त्रीहरू हरण गर्ने, अनाचरण गर्ने, यस प्रकार ब्राह्मणहरूको वध गर्ने यस्तो हुन लाग्यो। सारा जीव जगतमा चाहिँ अराजकता फैलियो। बलवान मनुष्य चाहिँ दुर्बल मनुष्यहरूलाई पीडा दिन लागे। त्यस समय ब्राह्मणहरूमध्येबाट कसैको पनि प्रभुता कायम गर्न सकिएन। कालक्रमले दुरात्मा मनुष्यहरू आफ्नो अत्याचारले पृथ्वीलाई पीडित गर्न लागे। यो उलटफेरले पृथ्वी शीघ्र नै रसातलतर्फ भाग्न लागे। त्यस समय धर्मरक्षक क्षत्रियद्वारा विधिपूर्वक पृथ्वीको रक्षा नभएका कारण पृथ्वी देवी भाग्न लागिन्। भएका कारण पृथ्वी चाहिँ रसातलतर्फ जान लागेको देखे पछाडि महामनस्वी कश्यपजीले चाहिँ त्यो पृथ्वीलाई आफ्ना दुई तिघ्राका बीचमा चाहिँ यस प्रकार रोक्नुभयो च्यापेर। कश्यपजीको उरुले चाहिँ यो पृथ्वीलाई धारण गरेको रोकेका कारण यो पृथ्वीको नाम उर्वी भनेर पनि प्रसिद्ध भयो। तब पृथ्वीले कश्यपलाई चाहिँ प्रसन्न गर्नका लागि र आफ्नो रक्षाका लागि वरदान माग्न लागिन्। भन्छन्, हे ब्राह्मण, मैले चाहिँ स्त्रीहरूमा अनेक क्षेत्रीय शिरोमणिहरूलाई लुकाएर राखेको थिएँ। ती चाहिँ धेरै हैहय कुलमा चाहिँ उत्पन्न भएका छन् जो मेरो रक्षा गर्न सक्छन्। ती बाहेक पूर्ववंशी विदुरथका एक पुत्र जीवित छन् जसलाई ऋक्षवान पर्वतमा भालुहरूले पालेर चाहिँ हुर्काई बढाई गरेका छन्। त्यसै प्रकार अमित शक्तिशाली यज्ञपरायण महर्षि पराशरले दयावश सौदासका पुत्रको ज्यान बचाउनु भएका ती राजकुमार द्विज भएर चाहिँ के छ त भन्दाखेरि द्विज भएर पनि शूद्र समान चाहिँ कर्ममा लागेका छन्। यसबाहेक सर्वकर्मा नामले विख्यात त्यो चाहिँ शूद्र समान कर्म गर्ने भएका कारण सबै प्रकारका जे भेटे पनि काम गर्ने भएका कारण सर्वकर्मा नामले विख्यात भएका छन्। तिनलाई चाहिँ राजाका रूपमा स्थापित गरियो भने मेरो चाहिँ रक्षा हुन सक्ला। शिवीका एक महातेजस्वी पुत्र जो बाँचेका छन् गोपति नाम गरेका, ती चाहिँ गाई वनमा गाईहरूले पालेका कारण गाईको चाहिँ वनमा गाईको दुध चुसेर हुर्केका कारण तिनको नाम चाहिँ गोपति भएको छ। त्यसै गरी प्रतर्दनका महाबली पुत्र वत्स भयो जसलाई गौशालामा चाहिँ लुकाएर गाईको दुध खुवाएर बाछा बाछी भाँती बाछा बाछीको बिचमा राखेर बाछा बाछी भाँती चाहिँ सुरक्षित गरेका कारण तिनको नाम वत्स भयो। अनि दधिवाहनका नाति छन् दिव्यरथका पुत्र जो गङ्गा तटमा महर्षि गौतमद्वारा चाहिँ सुरक्षित छन्, जो बृहद्रथ नामले चाहिँ प्रख्यात छन्। त्यसै गरी गृध्रकूट पर्वतमा लङ्गुरहरूले बचाएर राखेका क्षेत्रीय छन्। त्यसै गरी मरुत वंशमा चाहिँ अनेक क्षेत्रीय बालकहरू जो समुद्रले चाहिँ रक्षा गरेर राखेका कारण केही बाँचेका छन्। यी सबै क्षेत्रीय बालकहरू जहाँ जहाँ छन् ती सबै शिल्पी सुनार आदि जातिहरूको आश्रित भएर बसेका कारण तिनलाई चाहिँ हे कश्यपजी हजुरले राजाका रूपमा चाहिँ तिनको अभिषेक गरेर राजदण्ड दिए धारण गर्न लगाएर यस प्रकार क्षेत्रीय उचित रूपमा तिनलाई चाहिँ राजाको रूपमा स्थापित गर्नुभयो भने मेरो रक्षा होला, अन्यथा मेरो चाहिँ रक्षा गर्ने अरू कुनै उपाय छैन। यस प्रकार युद्धमा अनेक क्षेत्रीयहरू परशुरामजीद्वारा मारिए। अब ती राजाहरूबाट उऋण हुनका लागि तिनका ती वंशजहरूको चाहिँ मैले पनि सत्कार गर्नुपर्छ। म धर्मको मर्यादा नाग्ने क्षेत्रीयद्वारा कदापि आफ्नो रक्षा चाहन्न। जो आफ्नो धर्ममा स्थित छन् तिनको संरक्षणमा रहूँ, यस्तो मेरो इच्छा छ, यसकारण यसको व्यवस्था गरिदिनुहोस्। तब पृथ्वीले बताएका ती पराक्रमी क्षेत्रीय भूपालहरू मध्येबाट जो धर्मात्मा छन् तिनलाई बोलाएर कश्यपजीले भिन्न भिन्न राज्यहरूमाथि तिनलाई अभिषेक गरिदिनु भयो। तब तिनकै छोरा नातिहरू जसको वंश छोरा नातिहरूको वंश नै चाहिँ यस समय क्षेत्रीयका रूपमा प्रतिष्ठित छ। यस प्रकार चाहिँ युधिष्ठिरको प्रश्नको यहाँ भगवानले चाहिँ उत्तर दिनुहुन्छ। तब युधिष्ठिर एवं भगवान कृष्ण यस प्रकार बातचित गर्दै वार्तालाप गर्दै चाहिँ प्रभावशाली गङ्गानन्दन भीष्म चाहिँ जहाँ बाण शय्यामा शयन गर्नुभएको छ त्यो स्थानमा चाहिँ पुगे। त्यहाँ पुगे पछाडि श्रीकृष्ण, धर्मपुत्र राजा युधिष्ठिर, अन्य पाण्डवहरू, कृपाचार्य आदि सबै चाहिँ के भयो भने परैबाट भीष्मलाई देख्न साथ आफ्नो रथबाट झरे। चञ्चल मनलाई काबुमा गरेर सम्पूर्ण इन्द्रिय एकाग्र गरेर त्यहाँ बसेका महामुनिहरूको सेवामा उपस्थित भए। श्रीकृष्ण, सात्यकी तथा अन्य राजाहरूले व्यास आदि महर्षिहरूलाई प्रणाम गरेर गङ्गानन्दन भीष्मको समीपमा चाहिँ यस प्रकार शिर झुकाए। तब भगवान कृष्ण चाहिँ भन्नुहुन्छ, हे वक्ताहरूमा श्रेष्ठ भीष्मजी, हजुरका ज्ञानेन्द्रियहरू पहिले भाँति प्रसन्न होलान्, हजुरको बुद्धि व्याकुल त भएको छैन नि। हजुरलाई चाहिँ बाणको चोट सहन गर्न जो कष्ट भइराखेको छ, हजुरको शरीरमा विशेष पीडा त भएको छैन होला। किनभने त्यो मानसिक दुःखभन्दा पनि ज्यादा, शारीरिक दुःखभन्दा पनि ज्यादा चाहिँ मानसिक दुःख हुन्छ। अनि त्यो मानसिक दुःखका कारण शारीरिक दुःख अझ बढेर जान्छ र त्यो शारीरिक दुःख चाहिँ उठाउन सहसा कठिन भएर जान्छ। यस प्रकार चाहिँ तपाईलाई कठिनता छैन होला। सत्य, तप, दान एवं यज्ञको अनुष्ठानमा, वेद, धनुर्वेद तथा नीतिका शास्त्रका ज्ञानमा, प्रजाका पालनमा, कोमलतापूर्ण व्यवहारमा, बाहिरभित्रको शुद्धि एवं मन एवं इन्द्रिय संयम राख्न एवं सम्पूर्ण प्राणीहरूको हित साधनमा हजुर समान मैले अरू कुनै महारथी नदेखेको छु, न सुनेको छु। हे गङ्गानन्दन, योग एवं साङ्ख्यमा जो सनातन धर्म नियत छ तथा चारै वर्णका लागि जो अविरोधी धर्म बताइएको छ, जसको सबै व्यक्तिहरूले सेवन गर्छन्, त्यो सबै हजुरलाई चाहिँ व्याख्यासहित ज्ञात छ। इतिहास एवं पुराणको अर्थ हजुरले पूर्ण रूपमा चाहिँ जान्नुभएको छ। सारा धर्मशास्त्र सदा हजुरको मनमा स्थित छ। संसारमा कोही सन्देहग्रस्त विषय यदि छ भनेदेखि त्यसको समाधान गर्न सक्ने हजुरबाहेक कोही पनि छैन। हे नरेन्द्र, पाण्डुनन्दन युधिष्ठिरको हृदयमा जो शोक चाहिँ आएको छ उम्लिएर, त्यो शोकलाई चाहिँ हजुर आफ्नो बुद्धिद्वारा दूर गरिदिनुहोस्। जसरी उत्तम बुद्धिको विस्तार भएका व्यक्तिले मोहग्रस्त मनुष्यको शोक सन्ताप दूर गरेर शान्ति दिन सक्छ, त्यसै गरी युधिष्ठिरलाई हजुरले शान्ति दिनुहोस्। यस प्रकार भगवानले भने पछाडि भीष्मले चाहिँ भगवान कृष्णको पुनः स्तुति गर्नुहुन्छ। कृष्णले भीष्मको प्रशंसा गर्दै युधिष्ठिरका लागि धर्म उपदेश गर्ने चाहिँ आदेश दिनुहुन्छ। तब भगवानको वचन सुनेर शान्तनु नन्दन भीष्म दुई हात जोडेर भन्नुहुन्छ, लोकनाथ महाबाहो शिव नारायणाच्युतः तव वाक्यम उपाश्रुत्य हर्षेणास्मि परिप्लुतः। कि हे लोकनाथ, हे महाबाहो, हे शिव, हे नारायण, हे अच्युत, हजुरको यो वचन सुनेर म आनन्दको समुद्रमा निमग्न भएँ। अब हजुरका समीपमा मैले के बोल्न सक्छु? वाक्यम ते तव सन्निधौ किम, हैन, के वाक्य चाहिँ मैले हजुरका अगाडि के बोल्न सकौँला, जबकि वाणीका सारा विषय हजुरको वेदमय वाणीमा प्रतिष्ठित छन्, अनि हजुरका अगाडि मैले उपदेश दिने? यस प्रकार भन्नुहुन्छ, हे गोविन्द, यो बाण, विष एवं अग्नि समान चाहिँ मलाई यस प्रकार निरन्तर पीडा दिँदैछन्, अतः ममा केही भन्ने शक्ति पनि छैन। शक्ति नै भए पनि हजुरका अगाडि मैले कसरी बोल्न सक्ने? हे महाबाहु, क्षमा गर्नुहोस्, म बोल्न सक्दिनँ। हजुरको निकट प्रवचन गर्नमा बृहस्पतिजी त शिथिल हुन्छन् भने फेरि मैले कसरी हजुरका अगाडि चाहिँ प्रवचन गर्ने? हे मधुसूदन, मलाई न दिशाको ज्ञान छ, न आकाश, न पृथ्वी, केहीको भान छैन। केवल आफ्नो प्रभाव, केवल चाहिँ हजुरको प्रभावले चाहिँ यहाँ मेरो आफ्नो प्रभाव प्रकट भएको हो। हजुरका कृपाले चाहिँ म आफ्नो प्रभाव प्रकट गरेर यहाँ जीवित छु। यसकारण हजुर स्वयं नै धर्मराजका हितका लागि चाहिँ वचन हजुरले नै बोल्नु होला, किनभने धर्मराजको हित जे गर्दा हुन्छ त्यो हजुरले नै बताउनुहोस्, किनभने हजुर शास्त्रका पनि शास्त्र हुनुहुन्छ। तद ब्रवीत्वासु सर्वेषामागमानाम त्वामागतः। यसकारण हजुरले बताउनुहोस् भगवान। त भगवान भन्नुहुन्छ, हे बाणको आघातबाट हुने पीडाको विषयमा जो तपाईले भन्नुभयो, तपाईँ चाहिँ निश्चेष्ट हुनुहुन्छ, कुनै प्रकारका चेष्टाहरू तपाईमा आइराखेको छैन, त्यसका लागि मैले चाहिँ प्रसन्नतापूर्वक तपाईलाई वरदान दिन्छु। हे गङ्गा कुमार, हजुरलाई अब न ग्लानि हुन्छ, न मूर्छा, न दाह रहन्छ, न रोग, न भोक रहन्छ, न कष्ट, यो केही पनि हजुरमा रहन्न। हे अनग, तपाईको अन्तस्करण पूर्ण रूपमा ज्ञान प्रकाशित हुनेछ र हजुरको बुद्धि चाहिँ कुनै पनि विषयमा कुण्ठित हुने छैन। हे भीष्म, हजुरको मन मेघको आवरणले मुक्त भएको चन्द्रमा भाँति रजो एवं तमो गुणले रहित भएर शुद्ध सत्य गुणमा स्थित हुनेछ। हजुर जुन जुन धर्मयुक्त या अर्थयुक्त विषयको चिन्तन गर्नुहुन्छ त्यो चाहिँ हजुरको बुद्धि सफलतापूर्वक चाहिँ त्यो विषयमा हजुरको बुद्धि अगाडि बढ्दै जान्छ। हजुर दिव्य दृष्टि पाएर स्वेदज, अण्डज, उद्भिज एवं जरायुज यी चारै प्रकारका प्राणीहरूलाई चाहिँ यहाँ देख्न सक्नुहुन्छ। र यस प्रकार चाहिँ के छ त भन्दाखेरि सबै ज्ञान दृष्टिले चाहिँ के छ त भन्दा हजुर संसार बन्धनमा पर्ने सम्पूर्ण जीव समुदायलाई चाहिँ यथार्थ रूपमा जान्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। यस प्रकार भगवानले वरदान दिइसके पछाडि व्यास सहित सम्पूर्ण महर्षिहरूले ऋक, यजुर तथा सामवेदका मन्त्रद्वारा भगवान कृष्णको कृष्णम आर्चयन, कृष्णको अर्चना गरे, पूजा गरे। तत्पश्चात जहाँ गंगापुत्र भीष्म एवं पाण्डु नन्दन युधिष्ठिरका साथ वृष्णिवंशी भगवान कृष्ण विराजमान हुनुहुन्थ्यो, त्यहाँ आकाशबाट सबै ऋतुहरूमा चाहिँ फल्ने फुल्ने खालका दिव्य पुष्पहरूको वर्षा हुन लाग्यो। यस प्रकार दुई घडीमा भगवानले चाहिँ सहस्र, त्यो दुई घडीमा चाहिँ भगवान सहस्र किरणमाली दिवाकर चाहिँ पश्चिम दिशाको एकान्त प्रदेशमा चाहिँ अस्ताचलतर्फ झुक्न लाग्नुभयो, जान लाग्नुभयो। तब के भयो, महर्षिहरू उठेर भगवान कृष्ण सँग एवं भीष्मसँग र राजा युधिष्ठिरसँग बिदा माग्छन्। तत्पश्चात पाण्डव सहित श्रीकृष्ण, सात्यकी, सञ्जय तथा शरद्वान पुत्र कृपाचार्यले पनि सबलाई प्रणाम गरेर तत्पश्चात सबद्वारा भलिभाँति पूजित भएर धर्मपरायण महर्षि चाहिँ भोलि फेरि हामी बिहानै आउनेछौँ भनेर त्यहाँबाट हिँडे। यति भनेर आफ्ना आफ्ना अभिष्ट स्थानमा गए। तब भगवान कृष्णले पनि युधिष्ठिरलाई चाहिँ के भन्नुभयो त भन्दाखेरि आज सूर्य अस्त हुन लागिसक्यो, यसकारण सबैजना फर्क्यौँ, भोलि बिहानैबाट चाहिँ यस प्रकार हामी यहाँ धर्मोपदेश श्रवण गर्नेछौँ। तत्पश्चात ती यदुकुल श्रेष्ठ वीर तथा पाण्डव सुरपुर समान शोभा पाउने ती हस्तिनापुरमा प्रवेश गरेर यथायोग्य श्रेष्ठ महलभित्र गए, विश्रामका लागि बसे। यता भगवान कृष्ण पनि यस प्रकार हस्तिनापुर पुगेर शयन गर्नुभयो। रात्रिको आधा प्रहर बितिसके पछाडि अथवा रात्रिको आधा प्रहर बाँकी रहँदै के गर्नुभयो त भन्दाखेरि जागा हुनुभयो। जागेर यस प्रकार ध्यान मार्गमा स्थित भएर माधव सम्पूर्ण ज्ञानलाई चाहिँ प्रत्यक्ष गरेर सनातन आफ्नै ब्रह्मस्वरूपको चिन्तन गर्न लाग्नुभयो। यस समय स्तुति एवं पुराणका ज्ञाता मधुर कण्ठ भएका सुशिक्षित श्रोत मागध एवं बन्दीजन विश्व निर्माता प्रजापालक वासुदेव भगवानको चाहिँ स्तुति गर्न लागे। ती सबको स्तुति ध्यानद्वारा श्रवण गर्दै तिनको चाहिँ मनोवाञ्छित इच्छाहरू पूर्ति गरिदिन लाग्नुभयो। आफ्नो मर्यादाबाट कहिल्यै च्युत नहुने महाबाहु भगवान श्रीकृष्ण शय्याबाट उठेर स्नान गर्नुभयो। गूढ गायत्री मन्त्रको जपपूर्वक हात जोडेर अग्निका समीप गएर बस्नुभयो। अग्निहोत्र गरेर अन्ततः भगवान माधवले चारै वेदका विद्वान 1000 ब्राह्मणहरूलाई बोलाएर प्रत्येकलाई हजारौंको सङ्ख्यामा गाई दान गर्नुभयो। वेद मन्त्रको पाठ गराएर स्वस्ति वाचन गराउनुभयो। यस प्रकार तत्पश्चात माङ्गलिक वस्तुहरूको स्पर्श गरेर भगवानले स्वच्छ ऐनामा चाहिँ आफ्नो स्वरूप दर्पण स्वरूपको चाहिँ दर्शन गर्दै तत्पश्चात सात्यकीलाई आदेश दिनुहुन्छ, जाओ राजमहलमा गएर महातेजस्वी राजा युधिष्ठिर भीष्मजीको दर्शनार्थ जानका लागि तयार हुनुभयो कि भएन यो खबर लिएर आऊ। जसै उता यता चाहिँ सात्यकी तुरन्त त्यहाँ गएर राजा युधिष्ठिरलाई चाहिँ परम बुद्धिमान भगवान वासुदेवजीको रथ तयार भइसकेको छ, श्री जनार्दन शीघ्र गङ्गानन्दन भीष्मका समीपमा जान चाहनुहुन्छ, तपाईँ पनि जानी होइन। तब महातेजस्वी धर्मराज भगवान कृष्ण चाहिँ प्रतीक्षा गर्दै हुनुहुन्छ। यस्तो सुने पछाडि तुरन्त अर्जुनलाई चाहिँ के आदेश दिनुभयो भने, हे अर्जुन, मेरो श्रेष्ठ रथ तयार गर, आज सैनिकहरूलाई हामी साथमा लिएर जाँदैनौँ, धर्मात्माहरूमा श्रेष्ठ भीष्मजीलाई अधिक भिड दिए बढाएर चाहिँ कष्ट दिन उचित हुँदैन, यसकारण हाम्रो अगाडि हिँड्ने, हाम्रा पछाडि हिँड्ने, हाम्रो रक्षाका लागि हिँड्ने सबै सेनाहरूलाई चाहिँ आज हामीसित आउनका लागि मनाइ गर्नु। केवल हामी पाँच भाइ भगवान कृष्ण एवं सात्यकी चाहिँ यस प्रकार जानेछौँ। आजबाट गङ्गा कुमार भीष्मजीले चाहिँ धर्मका अत्यन्त गूढ रहस्यको उपदेश गर्नुहुन्छ। अतः म चाहिँ अब अनेक फरक फरक प्रकारका रुचि राख्ने, फरक फरक प्रकारका चाहिँ भाव भएका व्यक्तिहरूलाई, साधारण जनमानसलाई त्यहाँ जुटाएर चाहिँ त्यो बेकारमा भीष्मलाई कष्ट दिन चाहन्न। किन उहाँले चाहिँ अनेक प्रकारले धर्मका गूढतम रहस्यहरू बताउन लाग्नुहुन्छ। त्यस्तो अवस्थामा चाहिँ त्यहाँ भएका व्यक्तिहरू कोही चाहिँ त्यो सुन्न इच्छा नभएका, कोही चाहिँ अन्य अन्य विषयहरूमा चाहिँ रुचि राख्ने, अब जसलाई धर्मका यो गूढ रहस्यमा रुचि नै छैन ती सबै व्यक्तिहरूलाई त्यहाँ जम्मा गरेर के काम, यसकारण हामी मात्र जानुपर्छ। यति भनिसके पछाडि सबैजना रथमा चाहिँ आरोहण गरेर यस प्रकार सबै अगाडि बढे। उता भीष्मजी बाण शय्यामा शयन गर्नुभएको छ। महर्षिहरूका साथ भीष्मजी सुशोभित भएर बस्नुभएका छ। महर्षिहरू आइसकेका छन्।
तत्पश्चात रथबाट झरेर श्रीकृष्ण, युधिष्ठिर, भीमसेन, गाण्डीवधारी, अर्जुन, नकुल, सहदेव, सात्यकी सबैले आफ्नो दाहिने हात यस प्रकार उठाएर चाहिँ ऋषिहरूका प्रति सम्मानको भाव प्रदर्शित गर्न लागे। तत्पश्चात कौरवकुलको भान वहन गर्ने भीष्मजी जब बाणशय्यामा शयन गर्नुभएको समयमा नारद आदि सिद्ध महर्षिहरू वरिपरि बसेको स्थितिमा महाभारत युद्धमा जो जो मर्नबाट बचेका यी युधिष्ठिर आदि राजा, धृतराष्ट्र, श्रीकृष्ण, भीमसेन, अर्जुन, नकुल, सहदेव यी सबै चाहिँ यस प्रकार पितामह गङ्गानन्दन भीष्मजीका समीपमा गएर शोक प्रकट गर्न लागे। पाण्डवहरू तथा मर्नबाट बचेका अन्य नरेशहरूको सम्बन्धमा चाहिँ यस प्रकार भन्दै के छ त भन्दाखेरि तब देवर्षि नारदले चाहिँ भन्न लाग्नुभयो, हे भरतनन्दन युधिष्ठिर तथा अन्य भूपालगण, म हजुरहरूलाई चाहिँ समयोचित कर्तव्य बताउँदैछु। त्यो सबै शोक गर्न लागेको देखेर के भयो त भन्दाखेरि नारदले चाहिँ बोल्न लाग्नुभयो। भन्नुहुन्छ, हजुरहरू गङ्गानन्दन भीष्मजीबाट धर्म एवं ब्रह्म विषयको प्रश्न गर्नु, उत्तर सुन्नु, किनभने भगवान सूर्य समान चाहिँ छिटै अब अस्त हुनेवाला हुनुहुन्छ। भीष्मजी एक त वृद्ध हुनुभयो, आफ्नो शरीरलाई त्याग गरेर उत्तम लोकमा पदार्पण गर्ने इच्छा गरेका कारण अब शीघ्राति शीघ्र गएर चाहिँ आफ्नो मनमा भएका सन्देह चाहिँ निवारण गरिहाल्नु। तब नारदजीले यति भनिसके पछाडि सब नरेश भीष्मजीका समीपमा पुगे, तर अब केही सोध्ने साहस चाहिँ कसैमा भएन। एकअर्काको मुख ताक्न लागे, एकअर्कालाई हेर्छन्, यसले सोधे हुन्थ्यो नि भन्छन्, यसले सोधे हुन्थ्यो नि भन्छन्। तब पाण्डुपुत्र युधिष्ठिरले ऋषिकेश भगवानतर्फ लक्षित गरेर भन्नुहुन्छ, दिव्य ज्ञान सम्पन्न देवकी नन्दन भगवान श्रीकृष्ण बाहेक अरू यहाँ कोही पनि छैन जो पितामहसँग प्रश्न गर्न सकोस्। यसकारण प्रश्न गर्नका लागि त आफूमा पनि ज्ञान हुनु पर्यो। भगवान श्रीकृष्णले चाहिँ जो समस्त हे मधुसूदन, हे यदुश्रेष्ठ, हजुर चाहिँ सबैभन्दा पहिले वार्तालाप आरम्भ गर्नुहोस्। हजुर नै हामी मध्येबाट धर्मका श्रेष्ठ ज्ञाता हुनुहुन्छ, यसकारण हजुरले प्रश्न गर्नुहोस्। हाम्रा लागि के हितकर छ त्यो हजुरले चाहिँ हाम्रा पक्षबाट प्रश्न सोधिदिनुहोस्। तब भगवान कृष्ण भन्नुहुन्छ, हे नृपश्रेष्ठ भीष्मजी, हजुरको रात चाहिँ सुखपूर्वक बित्यो नै होला, सबै ज्ञातव्य विषय चाहिँ स्पष्ट रूपले दर्शन गर्ने निर्मल बुद्धि हजुरलाई प्राप्त भएकै होला, अन्तस्करणमा सब प्रकारका ज्ञान प्रकाशित भएकै होलान्, हजुरले चाहिँ हृदयमा कुनै ग्लानि त धारण गर्नुभएको छैन होला, हजुरको मन व्याकुल त छैन होला नि। यस प्रकार चाहिँ भगवानले सोध्नु भए पछाडि भीष्मजी भन्नुहुन्छ, हजुरको कृपाले मेरो शरीरको जलन, मनको मोह, थकावट, विकलता, ग्लानि, रोग यी सबै चाहिँ दूर भइसके, यी सबै हटिसके। अब म के छ त भन्दाखेरि हातमा राखिएको फल भाँति भूत भविष्य वर्तमान तिनै कालको चाहिँ सबै कुरा स्पष्ट रूपले देख्न सक्छु। जसरी कसैले हातमा ल्याएर फल राखिदियो भने यसरी त्यो फलको सबै थोक देख्न सकिन्छ, त्यसै गरी म पनि सबै थोक देख्न सक्छु। हे अच्युत, वेदमा जो धर्म बताइएको छ तथा वेदान्त उपनिषदद्वारा जसलाई चाहिँ जनाउ गरिएको छ, जनाइएको छ, ती सबै धर्म चाहिँ मैले हजुरको वरदानको प्रभावले प्रत्यक्ष देखेको छु। हे जनार्दन, शिष्ट पुरुषमा र श्रेष्ठ पुरुषले जुन धर्मको उपदेश गरेका छन् वा श्रेष्ठ पुरुषमा जुन धर्म चाहिँ रहेको हुँदछ, हुने गर्दछ, त्यो मेरो हृदयमा स्फुरित हुँदैछ। देश, जाति एवं कुलको धर्म पनि यस प्रकार मलाई चाहिँ पूर्ण ज्ञान प्राप्त हुँदैछ। हजुरको निरन्तर चिन्तनले मेरो शक्ति यति बढेको छ कि म जवान समान भएको छु। हजुरको प्रसादले अब म कल्याणकारी उपदेश दिनमा समर्थ छु। हे माधव, म यो पनि जान्दछु कि हजुर स्वयं पाण्डुपुत्र युधिष्ठिरलाई चाहिँ कल्याणकारी उपदेश दिन सर्वसामर्थ्य हुँदाहुँदै पनि किन दिनुभएको छैन, यो पनि मैले बुझेँ अब। तर के छ त भन्दाखेरि तथापि म हजुरकै मुखबाट सुन्न चाहन्छु कि यस विषयमा हजुर के भन्न चाहनुहुन्छ कि युधिष्ठिरलाई कल्याणकारी उपदेश हजुरले वरदान दिएका कारण त्यो सारा कल्याणकारी उपदेश मेरा हृदयमा स्फुरित भयो भने हजुरले चाहिँ किन यो दिन चाहनुहुन्न, फेरि पनि म हजुरकै मुखबाट यो सुन्न चाहन्छु। त भगवान कृष्ण भन्नुहुन्छ, कुरुकुल नन्दन, हजुर मलाई यश एवं श्रेयको मूल भनेर बुझ्नुहुन्छ, त्यो ठिक छ। संसारमा जो पनि सत र असत पदार्थ छन् ती सबै मबाट नै चाहिँ उत्पन्न भएका हुन्। चन्द्रमा चाहिँ शीतल किरणले सम्पन्न भए जस्तै यो चाहिँ अब किरणले सम्पन्न छ भनेर भनियो भनेदेखि यो संसारमा कस प्रकार आश्चर्य होला। त्यसै प्रकार सम्पूर्ण यसले सम्पन्न म स्वयं परमेश्वरद्वारा कोही उत्तम उपदेश प्राप्त गरे भने त्यो सुनेर को आश्चर्यचकित होला। तर हे महातेजस्वी भीम, मलाई यो जगतमा हजुरको महान यश प्रतिष्ठित गर्नु छ। मैले चाहिँ के छ त भन्दा आफ्नो विशाल बुद्धि हजुरलाई समर्पित गरेका कारण जबसम्म यो अचल पृथ्वी रहेला तबसम्म सम्पूर्ण जगतमा हजुरको अक्षय कीर्ति विख्यात होस्, यस्तो इच्छा गरेर चाहिँ म तपाईलाई सुनाउनका लागि भन्दैछु। यस प्रकार चाहिँ भनिसके पछाडि भीष्मले चाहिँ युधिष्ठिरको गुण कथनपूर्वक चाहिँ प्रश्न गर्ने आदेश दिनुहुन्छ। तब जब प्रश्न गर्नका लागि युधिष्ठिर, पाण्डुनन्दन युधिष्ठिरले मलाई प्रश्न गर्न सक्छन्, जसले शास्त्रको रहस्यको श्रवण गरेका छन्, जो सदा यज्ञ स्वाध्याय र धर्ममा लाग्ने एवं क्षमाशील, यस्ता चाहिँ गुणवान युधिष्ठिरले मलाई प्रश्न गर्न सक्छन्, मलाई प्रश्न गरून्। तब भगवान कृष्ण के भन्नुहुन्छ त भन्दाखेरि, हे पितामह, धर्मराज युधिष्ठिर बडो लज्जित भएर र हजुरको श्रापबाट भयभीत भएर चाहिँ हजुरका समीपमा आएका छैनन्। यस प्रकार भगवान कृष्णले चाहिँ युधिष्ठिर लज्जित एवं भयभीत भएको चाहिँ बताए पछाडि भीष्मले चाहिँ आश्वासन दिनुहुन्छ। भीष्मबाट आश्वासन प्राप्त गरे पछाडि युधिष्ठिर चाहिँ समीपमा जान्छन्। तब युधिष्ठिरले चाहिँ प्रश्न गर्छन्, अब राजधर्म के हो, राजाका लागि पुरुषार्थ के हो, सत्यको आवश्यकता के हो, ब्राह्मणलाई चाहिँ कस्तो प्रकारको दण्ड दिनुपर्छ, अनि राजाले चाहिँ कस्तो व्यवहार गर्नुपर्छ, मृदुता कहिले प्रकट गर्नुपर्छ, यी अनेक प्रश्नहरू सोध्छन्। धर्मज्ञ विद्वानहरूको मान्यता राजाहरूको धर्म श्रेष्ठ छ भन्ने छ, यो चाहिँ बडो भार छ राजधर्म वास्तवमा। अत हे भूपाल, हजुर मलाई राजधर्मको उपदेश गर्नुहोस्। यस प्रकार भने पछाडि भीष्मले चाहिँ अब नमो धर्माय महते नम कृष्णाय वेदसे, के धर्मलाई नमस्कार गर्दै विश्वविदाता भगवान श्रीकृष्णलाई प्रणाम गर्दै म ब्राह्मणहरूलाई नमस्कार गरेर सनातन धर्म वर्णन गर्न आरम्भ गर्छु। ध्यान दिएर सुन्नु, एकाग्र भएर सम्पूर्ण रूपले चाहिँ राजधर्मको वर्णनमाबाट सुन्नु भनेर यस प्रकार चाहिँ राजधर्मको वर्णन चाहिँ यहाँ गर्न सुरु गर्नुहुन्छ। भन्नुहुन्छ, आदावेव कुरु श्रेष्ठ राज्ञा रञ्जन काम्यया देवतानां द्विजानां च वर्तितव्यं यथाविधि। कि राजाले सबैभन्दा पहिले त प्रजालाई रञ्जन अथवा प्रजालाई चाहिँ प्रसन्न गराउने प्रयास गर्नुपर्छ। के छ त भन्दाखेरि राजाले सबैभन्दा पहिले प्रजालाई चाहिँ प्रसन्न राख्ने इच्छा गर्नुपर्छ। देवता एवं ब्राह्मणहरूप्रति चाहिँ शास्त्रोक्त विधि अनुसार व्यवहार गर्नुपर्छ र देवताको विधिपूर्वक पूजन तथा ब्राह्मणको चाहिँ आदर सत्कार गर्नुपर्छ। हे कुरुकुल भूषण, देवता एवं ब्राह्मणको पूजन गरेर राजाले चाहिँ धर्मको ऋणबाट मुक्त भएर सारा जगतबाट चाहिँ सम्मान प्राप्त गर्न सक्छन्। यसकारण के छ त भन्दा देव कार्य र ब्राह्मण पूजनमा चाहिँ लागिराख्नुपर्छ। हे युधिष्ठिर, तिमी सदा पुरुषार्थका लागि प्रयत्नशील रहनु। पुरुषार्थ बिना केवल प्रारब्ध मात्र चाहिँ राजाहरूको प्रयोजन सिद्धिमा सहाय हुन सक्दैन। प्रारब्ध पनि चाहिन्छ। प्रारब्धले राजखानदान प्राप्त भयो, अब पुरुषार्थद्वारा चाहिँ राज्य गर्नुपर्छ। हे युधिष्ठिर, यद्यपि कार्यको सिद्धिमा प्रारब्ध र पुरुषार्थ यी दुवै साधारण कारण मानिएका छन्, तथापि पुरुषार्थलाई चाहिँ राजधर्म पालन गर्नेले प्रधान मान्नुपर्छ। प्रारब्ध त पहिलेदेखि निश्चित छँदै नै छ नि, अब पुरुषार्थद्वारा चाहिँ कार्य सिद्धि गर्नुपर्छ। यदि आरम्भ भएको कार्य पुरा भएन भने, पुरा हुन सकेन भने, बाधा भयो भने आफ्नो मनमा दुःख मान्न हुन्न। सदा आफूलाई चाहिँ पुरुषार्थमा लगाइराख्नुपर्छ। राजाहरूको सर्वोत्तम नीति भनेको यही हो। सत्य बाहेक अरू कुनै वस्तु राजाहरूका लागि सिद्धिकारक छैन। सत्यपरायण राजा चाहिँ यो लोक र परलोक दुवैमा सुख प्राप्त गर्छन्, खुसी प्राप्त गर्छन्। ऋषिहरूका लागि पनि सत्य र परम धन चाहिँ ऋषिहरूका लागि पनि सत्य नै चाहिँ परम धन हो। यस प्रकार राजाका लागि सत्यभन्दा ठुलो अर्को कुनै साधन छैन। प्रजावर्गमा चाहिँ आफ्नो विश्वास कायम गराउने, विश्वास उत्पन्न गराउन सक्ने साधन र माध्यम भनेको सत्यता नै हो। जो राजा गुणवान, शीलवान एवं मन इन्द्रियलाई संयम राख्ने, कोमल स्वभाव भएको, धर्मपरायण, जितेन्द्रिय एवं देख्नमा प्रसन्न मुख एवं बहुत उदार चित्त छ, त्यस्तो राजा कहिल्यै राज्य लक्ष्मीबाट भ्रष्ट हुँदैन। तिमी चाहिँ सबै कार्यमा सरलता एवं कोमलताको अवलम्बन गर्नु। तर नीतिशास्त्रको आलोचनाले के नीतिशास्त्रको आलोचनात्मक वचनहरूबाट के कुरा ज्ञात हुन्छ भनेदेखि आफ्नो छिद्र, आफ्नो मन्त्रणा र आफ्नो कार्यकौशल, यी तीन कुरा गुप्त राख्नमा चाहिँ सदा सर्वदा प्रयास गर्नुपर्छ। यस्तो स्थितिमा चाहिँ सरलताको अवलम्बन गर्नु सर्वथा अनुचित छ। जो राजा सदा सब प्रकारका कोमलतापूर्ण चाहिँ व्यवहार गर्नेवाला छन् तिनको आज्ञा चाहिँ व्यक्तिहरूले के छ त भन्दाखेरि उल्लङ्घन गर्छन्। यसकारण कोमलताको व्यवहार चाहिँ सदा सर्वदा गर्न हुन्न। आवश्यकता अनुसार कठोरता र कोमलता दुवैलाई चाहिँ अवलम्बन गर्नुपर्छ। राजा भए पछाडि बडो कोमल हृदय भएर देख्यो भनेदेखि त सारा व्यक्तिले चाहिँ आज्ञा उल्लङ्घन गर्न लागिहाल्छन्। यसकारण ब्राह्मणलाई चाहिँ कहिल्यै दण्ड नदिनु, किनभने संसारमा ब्राह्मण श्रेष्ठ प्राणी छन्। अग्नि जलबाट, क्षत्रिय ब्राह्मणबाट, फलाम चाहिँ पत्थरबाट प्रकट हुन्छ। तथापि तेज चाहिँ के छ भन्दा जलबाट प्रकट भएको अग्निमा तेज ज्यादा छ। क्षत्रियबाट ब्राह्मणबाट प्रकट भएको के अरे जलबाट अग्नि, जो जलबाट अग्नि प्रकट भयो तथापि अग्निमा तेज ज्यादा छ। त्यसै गरी ब्राह्मणबाट क्षत्रिय प्रकट भए तथापि के छ त भन्दाखेरि ब्राह्मणबाट क्षत्रिय प्रकट भएका कारण ब्राह्मणको चाहिँ तेज अधिक छ। जसरी जलबाट अग्नि प्रकट भएको छ, अग्निको तेज यद्यपि एकदम तेजवान देखिँदा देखिँदै पनि जलमा चाहिँ त्यो तेज शमन गर्ने सामर्थ्य छ। त्यसै गरी के छ त भन्दाखेरि क्षत्रिय वा ब्राह्मणबाट क्षत्रिय प्रकट भए तेज क्षत्रियमा देखिए पनि ब्राह्मणमा चाहिँ त्यो क्षत्रियको तेज शमन गर्न सक्ने सामर्थ्य छ। फलाम पत्थरबाटै प्रकट हुन्छ, तथापि फलाममा चाहिँ त्यो पत्थरलाई चुरचुर गर्ने सामर्थ्य हुन्छ। यसकारण त्यो जबाट जे प्रकट हुन्छ, प्रकट स्थल जो छ त्यससँग चाहिँ टक्कर लिनाले स्वयं शान्त हुनुपर्छ। जसरी अग्नि तेजवान छ, जलबाट प्रकट भएको अत्याधिक तेज छ, तथापि अग्निले शमन गर्न सक्छ। क्षत्रिय तेजले युक्त छ, तर ब्राह्मणबाट प्रकट भएका कारण ब्राह्मणले चाहिँ तिनको तेजलाई शमन गर्न सक्छ। फलाम प्रकट पत्थरबाटै भयो, तर यति तेज हुन्छ त्यसमा चाहिँ त्यो पत्थरलाई चाहिँ के गर्न सक्छ, टुक्रा टुक्रा चुर चुर गर्न सक्छ। यस प्रकार क्षत्रिय यदि ब्राह्मणसँग द्वेष गर्यो भनेदेखि चाहिँ दुःख उठाउनु पर्ने स्थिति हुन्छ वा क्षत्रिय चाहिँ दुर्बल भएर जान्छन्। यसकारण सदा ब्राह्मणलाई चाहिँ नमस्कार गर्नु, किनभने ब्राह्मण पूजित भयो भने भूतलको ब्रह्म अर्थात् वेद चाहिँ तिनले धारण गर्ने भएका कारण तिनलाई चाहिँ भूतलका ब्रह्म अथवा चाहिँ ईश्वरका प्रतिनिधि मान्नुपर्छ। तथापि एवं चैव नरव्याघ्र, तथापि के छ त भन्दाखेरि हे राजन, ब्राह्मण तिनै लोक विनाश गर्नका लागि उद्धत भएर चाहिँ हातमा अस्त्र शस्त्र लिएर चाहिँ आफ्नो बाहुबलले चाहिँ के छ त भन्दा म सबलाई पराजित गरिदिन्छु भनेर अस्त्र शस्त्र धारण गरेर आउनेवाला ब्राह्मण छन् भने तिनलाई चाहिँ आफ्नो बाहुबलले परास्त गरेर नियन्त्रणमा राख्नुपर्छ, त्यतिखेर दण्डित गर्दा हुन्छ। पूर्वकालमा महर्षि शुक्राचार्यले भन्नुभएको थियो कि वेदान्तका पारङ्गत विद्वान ब्राह्मण नै भए पनि यदि उद्यम्य शस्त्रमायान्तम अपि वेदान्तगम रणे निगृह्ण्यात् स्वधर्मेण धर्मापेक्षी नराधिपः, कि यदि वेदान्तका पारङ्गत विद्वान ब्राह्मण नै रहेछन् भने पनि यदि शस्त्र उठाएर युद्धमा सामना गर्नका लागि आउँदैछन् भने धर्म पालनको इच्छा राख्ने राजाले आफ्नो धर्म अनुसार युद्ध गरेर त्यस्ता ब्राह्मणलाई पनि कैदी बनाएर चाहिँ दण्डित गर्नुपर्छ। जो राजा चाहिँ के छ त भन्दाखेरि यस्ता ब्राह्मणद्वारा नष्ट भएका धर्मको रक्षा गर्छन् तिनै राजा चाहिँ धर्मज्ञ हुन्। अतः मार्ने एवं धर्मको नाश गर्ने भनेर त्यस्ता प्रकारका ब्राह्मण वध गर्नेलाई चाहिँ भन्न मिल्दैन। र वास्तवमा क्रोध नै तिनको क्रोधसँग चाहिँ टक्राएर तिनको क्रोधलाई चाहिँ छिन्न भिन्न गरेको हो भनेर हामीले बुझ्नुपर्छ। यस प्रकार यी सबै थोक हुँदा हुँदै पनि ब्राह्मणलाई सदा रक्षा गर्नुपर्छ। यदि ब्राह्मणद्वारा अपराध भयो भनेदेखि प्राणदण्ड दिनुको सट्टा राज्यको सीमाबाट बाहिर गरेर छोडिदिनुपर्छ। ब्रह्म हत्या, गुरुपत्नी गमन, भ्रूण हत्या, राजद्रोहको अपराध नै यदि भएछ भने पनि ब्राह्मणलाई चाहिँ पाटा मोडेर देश निकाला गरिदिने विधान छ। यस प्रकार मृत्युदण्ड दिने चाहिँ विधान छैन। जो मनुष्य ब्राह्मणप्रति चाहिँ भक्ति राख्छन्, जो ब्राह्मण त्यस्ता ती चाहिँ सबैका प्रिय हुने गर्छन्। राजाहरूका लागि ब्राह्मण का भक्तको सङ्ग्रह गर्नुभन्दा ठुलो अर्को कोष केही पनि छैन। कोष वृद्धि गर्नु छ भने जो ब्राह्मणप्रति प्रेम गर्ने व्यक्तिहरू छन् तिनलाई चाहिँ सङ्ग्रह गर्नु।
हे महाराज, जलरहित भूमि, जल, पृथ्वी, वन, पर्वत एवं मनुष्य यी 6 प्रकारका दुर्गमा जो चाहिँ मानव दुर्ग चाहिँ प्रधान छ। भनेको दुर्ग भनेको चाहिँ किल्ला, जलरहित भूमिका किल्ला, जल किल्ला, पृथ्वीमा हुने किल्लाहरू, वनमा बनाइने किल्ला, पर्वत आदिमा बनाइने किल्ला र मनुष्य भनेको सेना, सेनाद्वारा निर्माण गरिएको किल्ला।